जसलाई अन्न खान गाह्रो भएर गु खान गह होइन, गु खान सजिलो रहेछ भनेर गु खान गएकी रामकुमारी झाँक्रिनी के।
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु बिचरा।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान,
अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या।
झाँक्रीले बिचरा सोझो महावीर पुनलाई गाली गरेछ।
यो झाँक्री हो कि वन झाँक्री आइमाई देखेर त यस्तो रिस उठ्न थाल्यो कि साथीहरू, जति यति समाचार सुन्छु त्यति पारो तातेर आउँछ के।
जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
त छाला बेचेर खा, तेरो कला पनि छैन गला पनि छैन। तसँग भएको भनेको त्यही 2 इन्चीको छाला हो। कहाँ लगेर बेच्ने हो? ठमेलमा बेच्ने हो कि बस पार्कमा बेच्ने हो कि रेस्टुरेन्टमा बेच्ने कि जङ्गलमा बेच्ने हो कि कहाँ बेच्ने? तेरो छालाको मूल्य 20 रुपियाँ।
उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्।
महावीरलाई लिएर रामकुमारी झाँक्रीले यस्तो पवित्र शब्द बोलिदिनु भयो कि कसम खाएर भन्छु, म्याग्दीको जनताले यदि भोट एक छापे तरिकाले महावीर पुनलाई हाल्नु भएन र झुक्किएर अरू कोहीले जित्यो भने चाहिँ मा कसम म भन्छु कि म्याग्दीको जनताले कहिले पनि विकास चाहेको छैन।
अब रामकुमारी झाँक्री सानो बहिनीले चाहिँ अब उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु बिचरालाई चाहिँ फेरि चाहिँ अब तनाव होला, उनलाई चाहिँ माफ गर्नु, केही नभन्नु उनलाई। उनी जानिनन् त, अब भनिन्, अब बोल्नुपर्ने कुरा के हो कसो हो भन्ने कुरा नजानेपछि बोलिन्, जानिनन्। त्यसैले उनलाई चाहिँ कसैले गाली नगर्नु होला बिचरालाई। अब उनले भनेको कुरा पनि ठिकै हो क्या, म बेकुफै हो क्या। अब बेकुफ नभएको भए कहाँ यसरी चाहिँ नेपालमा चाहिँ आएर डुल्थ्यो त नि। अब अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ त? अनि केही व्यापार व्यवसाय गर्न जान्दै जान्दैन यो बेकुफले। अनि चाहिँ अब खेती किसान गर्न केही जानेकै छैन, त्यही डुल्न मात्रै जानेको छ है। गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सघाउँछु भन्ने, गाउँलेहरूले जे दिन्छन् खाने, जहाँ सुताउँछन् सुत्ने। अब यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? अनि अर्को कुरो, त्यत्रो सरकारले गर्नुपर्ने काम राष्ट्रिय आविष्कार केन्द्र जस्तो अनुसन्धान केन्द्र, नवप्रवर्धन केन्द्र खोल्छु भनेर उफ्रिने त्यो बेकुफ, महाको बेकुफ हो त्यो चाहिँ मान्छे। अनि त्यत्रो कवाडी भएको 30 वर्षको सम्म नचलेको कवाडी कारखाना, त्यो वीरगन्जको कृषि औजार कारखानालाई किताब बेचेर चलाउँछु भन्ने मुर्दार कहाँ बेकुफ हो त त्यो त। त्यो जस्तो बेकुफ मान्छेलाई बेकुफ भनिन्, एकदम ठिक भनिन् है। ल हाम्रो झाँक्री बहिनीलाई कसैले केही नगर्नु है। अब हुँदा हुँदा त अब ल केही राजनीतिको र पनि नजान्ने मान्छे उहाँ सांसद भएर चुनाव उठेर सांसद हुन्छु भनेर उठेको छ। यो यस्तो बेकुफ मान्छे पनि के अरे यस्तो मान्छेलाई बेकुफ नबनेर के भन्ने त, एकदम ठिक भनेकी छिन् है। उहाँ त धेरै जान्ने सुन्ने जत्रो विद्वान बहिनी हुन् नि त, म जस्तो बेकुफ कहाँ छिन् र। ल है साथी हो, कसैले गाली नगर्नु होला। ल धन्यवाद छ, मेरो विनम्र अनुरोध हो है त। ल ल साँच्चै हो, मैले ढाँटेको छैन।
जसलाई अन्न खान गाह्रो भएर गु खान गह होइन, गु खान सजिलो रहेछ भनेर गु खान गएकी रामकुमारी झाँक्रिनी के, जगल्टे झाँक्रिनी छ नि हाम्रो देशमा। त्यसलाई चाहिँ अन्न खान गाह्रो भएर गु खान गइछ क्या आफै एमालेतिर के। त्यसले चाहिँ महावीर पुनलाई चाहिँ के भन्दैछ यहाँ हेर्नु न।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
यस्ता झाँक्रिनी त छन् हाम्रा देशमा, अनि कसरी उँगो लाउँछ यस्ता गुखानी झाँक्रिनी? अन्न खान गाह्रो भएर गु खान गएकी झाँक्रिनी, तँलाई जगल्टे लाज सरम छैन अझ महावीर पुनलाई त्यस्तो भन्नलाई। महावीर पुनको त खुट्टामा खुट्टा मुनिको धुलो पनि होइनस् क्या त, बुझिस् नि झाँक्रिनी जगल्टे। आफूलाई चाहिँ अन्न खान गाह्रो भयो अनि गु खान सजिलो रहेछ भनेर गु खान गई कि? हँ?
अन्न खानलाई चाहिँ दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, त्यसमा लगानी लाउनुपर्छ। गु खान त सजिलो छ नि त। अर्काले मेहनत लगानी लाएर अन्न खाएर तलबाट फुत्त निकालेर फालिदिन्छ नि, त्यो फालेको चिज चाट्न त सजिलो हुन्छ नि त। त्यो होस् के त, बुझिस्? महावीर पुनले जस्तो देशलाई तैँले एउटा के काम गरिखस्, के खुल्काइखस् देशलाई? ल भन झाँक्रिनी जगल्टे, महावीर पुनले देशलाई कति गरेका छन्? कोभिड आउँदाखेरि कति गरे महावीर पुनले? के के आविष्कार भएको छ महावीर पुनको कम्पनीबाट देखिएनस्? त जगल्टेले के गरिस् देशको लागि? कसलाई के गरिदिस्? तैँले गरेको एउटा काम त केही देखेकै छैन। खालि अर्कालाई निचा देखाउने र अरूलाई गिराउने र अरूलाई नराम्रो भन्ने बाहेक तेरो त मुख थुतुनोबाट केही निस्केको छैन। अस्ति नै केपी ओलीलाई नराम्रो भनेर निस्केथ्यो, यस्तो उस्तो भनेर केपी ओलीलाई गाली गरेर आइथिस्। अहिले फेरि त्यही केपी ओलीको गु चाटेर अनि त्यसपछि महावीर पुनलाई गाली गर्न थालिस्। तेरो गाली गर्नु बाहेक अरू के छ काम? महावीर पुनले नेपालको लागि कति योगदान गरेका छन् तैँले देखिस्? तँ जगल्टेले, तँलाई जगल्टे, तँ जस्ता जगल्टेलाई जगल्टाएर निकाल्नुपर्छ देशबाट, अनि बल्ल ठिक हुन्छ।
झाँक्रीले बिचरा सोझो महावीर पुनलाई गाली गरेछ। अब हुन त मान्छेले भन्नलाई चाहिँ खराब मान्छे एमाले कि एमाले भइसकेपछि मान्छे खराब भन्छन् होइन, त्यो त्यतातिर हामी नजाउँ। अब पतन हुनका लागि चाहिँ अब विभिन्न बाटाहरू हुन्छन्। यो चाहिँ पतन हुन जस्तो पुतली के अरे कमिला पनि के अरे पतन हुने बेलामा चाहिँ पखेटा उम्रिन्छ भने जस्तै अहिले चाहिँ उनीहरूको एमालेको पखेटा उम्रिरहेको हो। अब यस्तो हो नि त, जस्तो आफ्नो पार्टीको राम्रो पक्ष पो कुरा गर्ने हो। अहिले चाहिँ एमालेहरूले के गरिराखेका छन् भने अर्को पार्टीको नराम्रो पक्ष खोजिराखेका छन्। जस्तो कि जब मान्छे आफू खराब हुन्छ नि त्यसले चाहिँ अरूमा पनि उसको चाहिँ गल्तीहरू भेटाउन मतलब कोतार्न सुरु गर्छ क्या। त्यस्तै गरी यिनीहरू चाहिँ अब हुन त हराउँछन् केही समय मात्रै हो। अनि त्यसको बाउले चाहिँ ऊ बाहेक अरू चाहिँ कोही पनि टाढो छैन अरे। मतलब भन्नुपर्छ चाहिँ ऊ जति बुद्धिजीवी, ऊ जति ज्ञानी मान्छे कोही छैन त्यसको बाउ, हुन त उसैको चेला हो। अब पहिला चाहिँ कुनै बेला मैले नि भोट हाले हो, तर चाहिँ गलत ठाउँ भोट हालेछ भने मैले अहिले चाहिँ रियलाइज गरेको छु क्या। जस्तो किनभने एकजना दुईजना मान्छे चाहिँ हरेक पार्टीमा चाहिँ अलिकति अलि उग्र खालको चाहिँ अलिकति त्यो के अरे यसो उसो भाँडभुँड गर्न खोज्ने खालको मान्छे भेटिनु त्यो सामान्य कुरा हो। तर त्यो पार्टीभित्र भएका सबै मान्छेहरू हुन त नेतृत्व कसले गरेको छ त्यसले पनि फरक पार्छ होइन। त्यो पार्टीभित्र भएका मान्छेहरू मलाई एकजना मान्छे मात्र सही मान्छे देखाइदेऊ त, एकजना मान्छे मात्र जसले अरूको कुरा काट्दैन, अरूलाई जसले गाली गर्दैन, आफ्नो मात्रै कुरा गर्छ, जसले आफ्नो भिजन चाहिँ प्रस्तुत गर्छ। जस्तो चुनावी प्रचार प्रसारमा गइरहेको हुन्छन् उनीहरू चुनावी प्रचार प्रसारमा जाँदाखेरि उनीहरूले गर्ने भनेको चाहिँ आफ्नो भिजन प्रस्तुत कहीँ पनि गर्दैनन्। मेरो भिजन यो छ, म यो गर्न सक्छु, म यो गर्नेछु चुनाव जितिसकेपछि भन्दैन। जहिले पनि रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, जहिले पनि बालेन शाह देश जलायो, उ गर्यो उ गर्यो। तेरो बाउले त 78 कति 75 76 जना मार्दाखेरि चाहिँ त्यो चाहिँ केही भएन। 23 गतेको कारणले गर्दा 24 गतेको घटना भएको, दुइटै गलत दुइटै थियो। संरचना जल्नु पनि गलत थियो, त्यो मान्छेको काख रित्ताउनु पनि गलत थियो। संरचना जल्नु भन्दाखेरि चाहिँ धेरै धेरै गुणा नराम्रो हो मान्छेको काख रित्ताउनु। हुन त आफ्नो बच्चा भए पो थाहा पाउँथ्यो त्यो उसले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्योभन्दा बढी नहुनु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो मलाई चाहिँ जस्तो म कुनै पनि पार्टीको कुनै पनि पक्षको होइन, म चाहिँ व्यक्ति पक्षको, कुनै व्यक्ति राम्रो व्यक्ति लायो भने यो मान्छेलाई भोट हाल्नुपर्छ भन्ने पक्षको मान्छे हो। म कुनै म स्वतन्त्र पनि होइन, यो पनि होइन, ऊ पनि होइन, म कुनै पनि पार्टीको मान्छे होइन। राम्रो मान्छे छ भने तपाईँले छानेर भोट दिनु होला। गुल्मीमा सागरलाई जिताउनु होला। मैले चाहिँ त्यहाँ हेर्दै गएँ त्यो ग्यावाली अनि अर्को चाहिँ भण्डारी, अहिले भण्डारी छ नि त्यहाँ गुल्मीको भण्डारी, भण्डारी त त्यो एमाले भन्दा नि अझै उग्र भएर निस्किरहेको रहेछ, त्यहाँको एमाले भन्दा पनि अथवा देशभरिको एमाले भन्दा पनि अझै भएर उग्र भएर निस्किरहेको रहेछ। मान्छेहरूलाई गाली गर्ने, यता गर्ने उता गर्ने। अहिले त ऊ त खै हुन त उसको पनि पहेँटा पलाएको होला मर्ने बेलामा होइन। अब त्यो भएर चाहिँ अब ठिकै छ।
यो झाँक्री हो कि वन झाँक्री आइमाई देखेर त यस्तो रिस उठ्न थाल्यो कि साथीहरू, जति यति समाचार सुन्छु त्यति पारो तातेर आउँछ के। एउटा कुन संस्कारबाट आएको होला है यो, कुन संस्कारबाट यसको बाबुआमाले के सिकाएर पठाएको रहेछ है, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ भनेर जानेको रहेछ यो कुकुर्नीले। आफू बाउसम्मको मान्छेलाई हेर त माग्नु हिँड्यो यहाँ गरी खानु सकेन यहाँ हुँ भनेर कस्तो नराम्रो नराम्रो शब्दले बोलेको रहेछ है यसले। अहिले जति सुन्यो त्यति रिस उठ्ने हो साथीहरू। भिडियो पनि मेरोमा अलिक ढिलो आइपुग्छ। त्यसको बाउ भ्रष्टाचारी केपी ओलीले चाहिँ वहाँनिर शेरबहादुरको घरमा के अरे पैसा डढेको पनि एआईले भन्दै यस्तो चुनावी महलमा पुरा जनताहरूको अगाडि झुट बोल्दै हिँड्छ। धन्न मुख देखाएर हिँड्दो रहेछ यसको पार्टीले।
यो यिनीहरूले चाहिँ यसको बाउ छोरीले लाज पछि कि के लाज पछि कि यो आइमे पनि आम्मामामामामा होइन, तैँले जस्तो तेरो सन्तानले जस्तो तेरो भनौँ न तेरो सन्तान तेरो पार्टीले जस्तो भ्रष्टाचार गर्दै हिँड्नुपर्ने। उसले मागेर हिँड्यो अरे, उसले आफ्नो किताब बेचेर त्यत्रो कल कारखाना खोलेर चाहिँ जनताको छोराछोरीलाई रोजगारी दिएको देखिनस् तेरो आँखा। अनि उसले चाहिँ के अरे के भन्छ, तिमीहरूले जस्तो भ्रष्टाचारी गर्नुपर्ने त्यहाँ ठाउँमा बसेर गरी खानु सकेन अरे, तेरो बाउ गरी खानु पर्ने त्यहाँनिर उसको जिम्मेवारी ऊ बसुन्जेलसम्म त निभायो त नि। देखिनस् त्यहाँ थोरै पढेको मान्छे हो त्यो मान्छे। कुकुर्नी कति पढेछ त? 8 क्लास पढे जस्तो होइन त नि। 8 क्लास पढेर देश चलाउँछु भनेर देश डुबाउने जस्तो होइन त नि। उसले चलाउनु पायो भने त यो देशलाई कहाँ पुर्याउँछ, कति माथि पुर्याउँछ, नेपाली जनताले कति सुख पाउँछ होला। तैँले याद गरेकी छस् जाँठी? यसलाई म कस्तो रिस उठाएछ हौ साथीहरू। अब जनता सचेत भइसकेको छ, तिमीहरूलाई यसपालिको भोट त अब खाउलौ एकलौटी गरेर, जहिले एकलौटी देश चलाउने बानी लागेको, एकलौटी भ्रष्टाचार गर्ने बानी लागेको होइन। अब आइसकेछन् अरू पनि भ्रष्टाचार गर्नुलाई के अरे नयाँ पार्टी होइन। हर्का साम्बाङलाई दियो भनेदेखि भोट दियो भनेदेखि देश बच्छ, नभएदेखि सिद्धियो भनेर थाहा पाए हुन्छ। सबै यो नाकचुच्चेहरू यो बाहुनहरू सबै भ्रष्टाचार गर्नुलाई ए गरेर हिँडेको, देश चलाउन आएको हो र यिनीहरू देश डुबाउन आएको सबैजना।
सबैभन्दा पहिला रामकुमारी झाँक्रीले महावीर पुनको कटाक्ष गरेको यो क्लिप सुनौ।
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान।
अब फेरि एकपटक यो क्लिप पनि सुनौ।
प्रसाद ओलीको चुनाव चिन्ह कमण्डलु, प्रदीप गेवालीको चुनाव चिन्ह चिप्ले किरा, बादलको चुनाव चिन्ह छेपारो। यिनीहरूले यस्तै चुनाव चिन्ह लगाएर जाने हो।
अब यो सुनिसकेपछि रामकुमारी झाँक्रीलाई के भन्ने? सात्ताले आइमाई, बतासे आइमाई के भन्ने? एउटा गुमा राख्दा पनि नसुहाउने किराले महावीर पुनको कटाक्ष गरेको सुहाउँछ? महावीर पुनलाई अनाथनीका टन्टा मन्टा लगाएको सुहाउँछ? सुहाउँदैन क्या, बिल्कुल सुहाउँदैन। रामकुमारी झाँक्री भनेको एउटा यस्तो पात्र हो, आफूले एउटा माखासम्म मार्न सकेको छैन। कहिले माकुनेसँग मिल्न जान्छ, कहिले ओलीसँग मिल्न आउँछ, कहिले के भन्छ। यो पछिल्लो जुन क्लिप सुन्नुभयो यो केपी ओलीलाई छोडेर माधव कुमार नेपालसँग मिल्दै जाँदा गरेको यो कटाक्ष हो। हिजो केपी ओलीलाई यतिसम्म भनेर नथाके कि रामकुमारी झाँक्री अहिले केपी ओलीकै पोल्टामा आएर ठुलो कुरा गर्छिन्। आफूले देश विकासका लागि के गरिन् भन्ने कुरा हो क्या, उनले देशका लागि के गरिन् त्यो देखाउने होला नि त। अनि यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, राम्रो गर्नेलाई पनि नराम्रो गर्यो, यसले त बदाबङ्गै पार्यो, यस्तो गर्यो रे। सुहाउँदैन दिदी, तिमीले बोलेका कुनै पनि कुरा सुहाउँदैन। तिमी भनेको जहाँ मासु भात पाक्छ, जहाँ पेट भर्न पाइन्छ, जहाँ त्यो भुँडी छ नि ठुलो भुँडी त्यो हेर्न पाइन्छ, त्यहाँ पुग्ने व्यक्ति हो क्या। हिजो माकुनेसँग पुग्यो केही मिलेन, आज केपी ओलीसँग आइछ, भोलि त्यहाँ पनि केही मिल्दैन, लास्टमा।
जहाँ कला र गला बिक्न सुरु हुन्छ त्यसपछि मागी खान हिँड्ने हो।
तँ छाला बेचेर खा, तेरो कला पनि छैन गला पनि छैन। तँसँग भएको भनेको त्यही 2 इन्चीको छाला हो। कहाँ लगेर बेच्ने हो? ठमेलमा बेच्ने हो कि बस पार्कमा बेच्ने हो कि रेस्टुरेन्टमा बेच्ने कि जङ्गलमा बेच्ने हो कि कहाँ बेच्ने? तेरो छालाको मूल्य 20 रुपियाँ, त्योभन्दा बढी जानेवाला छैन। त्यही पनि तेरो छाला चाहिँ नेपालमा बिक्नेवाला छैन। इन्डियातिर गएर दिल्ली बम्बईमा बसिस् भने चाहिँ, कोठीभित्र बसिस् भने चाहिँ तेरो छालाको मूल्य 20 रुपियाँ हुनेछ। तँ जस्तो पतुराई आइमाई मैले जिन्दगीमा कोही पनि देखिनँ। थुई, तँलाई लाज शरम भन्ने अलिकति पनि छैन। महावीर पुनको खेदो गर्ने तैँले। महावीर पुन नेता हो, महावीर पुनले भ्रष्टाचार गरेको देखिछस्? महावीर पुनले देश र जनताको लागि चाहिँ आफ्नो इच्छा चाहना मारेर भए पनि देश र जनताको लागि गरिरहेको छ। तैँले के गरिस्? देशको लागि के गरिस्? जनताको लागि के गरिस्? केही गरिस्? तँलाई लाज शरम छैन त पतुराई आइमाई।
महावीरलाई लिएर रामकुमारी झाँक्रीले यस्तो पवित्र शब्द बोलिदिनु भयो कि कसम खाएर भन्छु, म्याग्दीको जनताले यदि भोट एक छापे तरिकाले महावीर पुनलाई हाल्नु भएन र झुक्किएर अरू कोहीले जित्यो भने चाहिँ मा कसम म भन्छु कि म्याग्दीको जनताले कहिले पनि विकास चाहेको छैन।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु